अहिले न्यायालयले निर्णय गर्छ। त्यसकारण नेताहरूले के बुझ्न पर्यो भने सत्ताको आफ्नो तापमा मुलुक र जनतालाई घाटा हुने काम कसैले पनि गर्नुहुन्न भन्ने नेतृत्वले बुझ्न पर्यो। अब त माधव नेपालजी बन्नुभयो, अब यो तरिकाले त धेरै मानिसले गल्ती गरेका छन्, त नीतिगत रूपमा होस् वा नीतिगत रूपमा बाहिर भएर
मन्त्री परिषदको निर्णयमाथि नै अख्तियार पुग्ने भनेपछि त यो त अब कोही पनि बाँकी नरहने
मन्त्री परिषदको निर्णयमा जे पनि गर्न पाइन्छ, मुलुक र जनतालाई घाटा लाग्ने काम गर्न पाइन्छ। यो त मुलुक हो नि, व्यक्ति त आउँदै आउने जाने गर्छ नि, मुलुक त रहन्छ नि, मुलुकलाई घाटा हुने काम गर्न पाइन्छ। कारबाही सबैलाई हुनुपर्छ, एउटालाई मात्रै होइन। र मुलुकलाई बिगार्नेलाई सबैलाई कारबाही हुनुपर्छ र जेल पनि अलिक ठुलो गराउनुपर्छ।
अब सुन्नुपर्छ नि, यो सबै संवैधानिक निकायहरूमा जताततै अहिले एमालेकरण भयो भन्ने प्रतिपक्षको आरोप छ, यसमा के भन्नुहुन्छ? काङ्ग्रेस पनि चुपचाप हेरिरहेको छ।
कङ्ग्रेसले चुपचाप हेर्ने भन्दा नेपालका कुनै पनि नेताहरूले संवैधानिक निकायदेखि शिक्षा क्षेत्रदेखि आफ्ना व्यक्ति खोजे, मुलुकका व्यक्ति खोजेनन्। त्यसकारणले यो हुन्छ भन्ने हामीले पहिले नै भनिसकेका छौँ। त्यसकारण सही मान्छे सही ठाउँमा सही समयमा राख्न पर्यो। मैले हिजो पनि तपाईँहरूसित भनेको छु, यो तरिकाले हाम्रा आदरणीय नेताहरूले प्रजातान्त्रिक आन्दोलनमा लड्नुभयो। उहाँहरूको ठुलो योगदान छ, जेल पर्नुभयो, न उहाँहरूले व्यक्ति चिन्न सक्नुभयो, न समयको उपयोग गर्न सक्नुभयो, न सत्ता सञ्चालन गर्न सक्नुभयो। त्यसको दुर्भाग्य आज नेपाली युवाविहीन हुँदैछ। यो कुरा हामीले बुझ्नुपर्छ।
राजतन्त्र पालामा जसरी मुद्दा चलाइन्थ्यो, पूर्व प्रधानमन्त्री शेरबहादुर देउपालाई जसरी 2 वर्ष कारागार हाल्ने जुन निर्णय भएको थियो त्यस्तै दोहोरिन थाल्यो। अब गणतन्त्र
प्रवृत्ति राजतन्त्र होस् वा प्रजातन्त्र होस्, प्रवृत्ति एउटै भयो। सत्तामा जाने, महँगा गाडी किन्ने, महँगो घर बनाउने, महँगा सोफा किन्ने, मोज बस्ती गर्ने, कसैको पनि जनता धनी होस्, मुलुक बनोस् र म बन्छु भन्ने कुरा भएन। त्यसकारण प्रवृत्ति एउटै भयो, व्यक्तिका कुरा नगर्नु। व्यक्ति परिवर्तन भयो, तर प्रवृत्ति र सोचाइमा कुनै परिवर्तन भएन। यसरी।